हेलो एभ्रिवान, हेर्न सक्नुहुन्छ आज म घरतिर फर्किँदै गर्दाखेरि बाटोमा पानी परेर बिजोग भएको छ। हिँड्दा हिँड्दै हेर्न सक्नुहुन्छ कसरी हिँड्ने होला अब। अझै 2 घन्टाको बाटो छ, पानी एकदमै ठुलो परिरहेछ। हेर्नुहोस् बाटोको हालत। खासमा म चाहिँ दिदीको घरबाट फर्किँदै थिएँ घरतिर। घर अझै ऊ माथि डाँडामा त्यहाँ पुग्नुपर्ने, अहिले नै पानी परेर यस्तो भइसक्यो। बिजोग छ मेरो आज, के गर्नु, गाह्रो छ, पहिरो आउला भन्ने डर। हे भगवान, साथी पनि छैन, म एक्लै हिँडिरहेको छु लुनुङ लुरुङ। के गर्नु र खै, धन्न छाता चाहिँ आइपुगेछ झोलामा मसँग, नभए मेरो बिजोग हुने थियो आज। र यतातिर खासै घर पनि पाउँदैन बस्नलाई, हिँड्नु परिगयो नि लुरुङ लुरुङ। अब हेर्न सक्नुहुन्छ बल्ल चौकीटार भन्ने ठाउँमा आइपुग्न लागेको छ। हेर्न सक्नुहुन्छ मेरो हालत आज। बर्खाको मौसममा हिँड्न साह्रै गाह्रो रहेछ। र सबैजनालाई के भन्न चाहन्छु भने सकेसम्म यो बर्खाको मौसममा कहीँ कतै हिँड्दाखेरि यसो मौसम कस्तो छ भनेर हेर्दै हिँड्नु होला भन्न चाहन्छु। बिहान त ठिकै थियो, आउने बेलामा त खासै पानी पर्ला जस्तो लागेको थिएन। अचानक पानी परेर अब त जुत्ता पनि पुरै भिजिसक्यो। गाह्रो छ गाह्रो छ, राम राम। यो रोड हो कि खोला हो जस्तो भइसक्यो अब। पानी पनि रोकेला जस्तो लागेन। खोला पनि आउन थालेछ। के भएको त आजको दिनमा, यस्तो त हुनु नपर्ने हो त। हे भगवान, खुट्टा पाक्ला जस्तो भइसक्यो अब। र जुत्तालाई पनि चप्पललाई जसरी धुनु पर्ने भयो। राम राम राम। यस्तो नसक्ने रहेछ, नसक्ने रहेछ। अघिसम्म त रोडको बाटो थियो, अब त घारीतिर हिँड्नुपर्ने अवस्था, पुरै भिज्ने भयो त नि। मकै बारीतिर, मकै बारी डऱ्याम डऱ्याम भने जस्तै हुने भयो आज। खोइ त बाटो ए भाइ, लु मार्यो। तैट। खतम भयो, बर्बादै भयो। उफ, भ्याइ लाग्यो। अब छाता पनि कसरी लानु? उफ। ए भगवान, बचालो।